उताबाट गाडी आएको पनि देख्दैन, केही पनि देख्दैन भाइजरलाई।
झापली टुर हो।
हजुर, यहाँ एक्सिडेन्ट भएछ अहिले केटा। ए हो, उठ्यौ, जाने होइन? अब सबै गइसके। यस्तो राम्रो होटलमा बसेर यति महँगो पैसा तिरेको त अर्थै भएन नि होइन, यदि बिहान बिहान उठ्नु परेछ। Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ हाम्रो राइडको डे 2। हामी चाहिँ कञ्चनपुर जान लागेको। हिजो बुटवलमै बस्यौँ, अनि हिजो बस्यौँ, अहिले त उठिसक्यौँ 5:30 बजी। आमामा, 12 12:30 बजे सुतेर 5:30 बजे उठ्न कति गाह्रो हुने। अनि यस्तो मस्त निद्रा लागिरहेको थियो है, उठ्न यस्तो गाह्रो भएको छ। फेरि आफू उठेन भने अरूलाई पनि उठाउन गाह्रो हुन्छ। आज त यो सानो दिदी पनि, यो सानो दिदी 3 बजे उठ्ने मान्छे आज त 5 बजे नै एकछिन मजा आइरहेको सुत्न भन्दै सुतिरहनु छ। अनि अर्की चाहिँ पारा ए त्यो गाँजा खाएको बहिनी जस्तो गरेर हुन्छ, उठ्न परेन अब। ए हेलो, ए बाउ, ए बे हो, उठ्यौ, जाने होइन? अब सबै गइसके। फेरि यो यसलाई हिजो मलाई एउटा गाँजा खाएको बहिनीले यस्तो गरे जस्तो गरिरहेको छु उठ्दिनँ। अब चाहिँ यहाँ दिदीहरूले यस्तो मिठो चिया बनाएर ल्याइदिइसक्नु भयो। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट नै भइसक्यो, अनि बाइक प्याक स्याक सबको भइसक्यो। अनि मैले चाहिँ एउटा फोटो पनि खिचेको। अनि हामी चाहिँ भेलभेट लक्स भन्ने होटलमा बसेको बुटवलमा। अनि बब्बालले थियो होटल चाहिँ एकदम राम्रो छ है। अनि आनन्द आयो सुत्नलाई पनि। अहिले उठेर रेडी भएर चाहिँ मैले दुईपट्टि बाटेर जान लाग्यो, किनकि हिजो मेरो कपाल खतमै भयो कि। यति धेरै जाडो छैन क्या बुटवलमा त, गर्मी छ, अनि त्यही भएर यतिको लुगा लगाएर हिँड्न सकिन्छ। योमा अब ज्याकेट र दुइटा त लाउँछु ज्याकेट चाहिँ पनि, अब हिँड्दाखेरि त गाह्रो हुन्छ नि त। त्यही हो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि आज हामीलाई धेरै बाटो हिँड्नु छ, अनि निकुञ्ज छ नि त बिच बिचमा, अनि त्यही भएर टाइम मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। अब चाहिँ हामी होटलबाट निस्किनु लागेको, सबैजना बाइकमा बसिसक्नुभयो, मैले ढिला गरेँ क्या हो। अहिले चाहिँ हामी बुटवल बजारमा छौँ। अनि त्यसपछि हामीसँग चाहिँ हुनुहुन्छ आयुष नेपाल, टिभीएसको मार्शल, कतिजनाले त उहाँलाई चिन्नु पनि हुन्छ होला। राइड आउँदाखेरि यतातिर सबैलाई हेल्प गर्नुहुन्छ, हामीलाई पहिलादेखि गर्नुभएको थियो, अहिले पनि गर्नुभयो। अहिले चाहिँ हामीलाई कहाँसम्म पुर्याउनु जानु लाग्नु भएको क्या, अहिले चाहिँ हामीलाई कहाँसम्म पुर्याउन जानु लाग्नु भएको छ। अनि साथसाथै हाम्रो बाइक एउटामा पङ्चर भएको के भएको छ नि त, अनि त्यही भएर बनाउन पनि जानु छ, पेट्रोल हाल्नु छ, अनि यहाँबाट निस्केपछि फर्किनुहुन्छ अरे, कहाँसम्म पुर्याएर आउनुहुन्छ हामीलाई। सबैले बाइकमा हावासावा चेक गर्दैछन्, अनि त्यसपछि पेट्रोल पनि फुल भयो। अब यहाँबाट हामी यता जाने होइन, अब हामी नेपालगञ्जतर्फ लाग्यौँ। यही बाटो थाहा छ अरे दिदीलाई, अनि सजिलो पनि छ। अब सिधा सिधा हुन्छ नि त यो बाटो भयो भने, त्यही भएर हामी चाहिँ बुटवलबाट नेपालगञ्जतर्फ लागिसक्यौँ। के हो के हो खै, बिहान बिहान उठेर हिँड्नु पर्दा त गाह्रै हुने रहेछ है। के हो, निन्द्रा नपुगे जस्तो हो के भइरहेको छ, रिङ्गाटो पनि लागिरहेको छ निन्द्रा नपुगेर। 12 12:30 बजे सुतेको अनि 5:30 बजे उठेको, अनि तपाईँहरू भन्नुहोस् कसरी पुग्छ हामीलाई निन्द्रा। पहिला यो बाटो हामी रारा जाने बेलामा आएको थियौँ, त्यसपछि कहिले हो कहिले 2-3 वर्ष भइसक्यो। अहिले त मैले धेरै चिज बिर्सिसकेँ, त्योभन्दा त धेरै राम्रो भएको होला सायद बाटो पहिलाको भन्दा। यतातिर त राम्रै थियो पहिला पनि, अहिले त झन् राम्रो नहुने कुरै भएन साथीहरू। अनि मैले अस्ति घर गएको भ्लग हालेको थिएँ, अनि मेरो ड्याडीलाई फर्स्ट टाइम देखाएको थिएँ नि त्यो भ्लग। कस्तो कमेन्टहरू पनि कति हेरेर मान्छेहरूले जो जसले हेर्नुहुन्छ नि उहाँहरूले कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, कस्तो खुसी लागेको क्या। हुन्छ नि अब राइटतिर गयो भने त ठिकै छ यस्तोवाला आउँछ नि त, त्यहाँ चाहिँ अब हेरेर यो पार्ट त्यो पार्ट भनेर कमेन्ट गरेर चाहिँ यस्तो खुसी लागेको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ ड्याडीलाई फर्स्ट टाइम देखाएको हो नि त भ्लगमा, अनि त्यही भएर पनि होला। अनि साथसाथै हाम्रो गाउँमा चाहिँ अब त्यो सम्मानको लागि बोलाउनु भएको थियो, त्यो भएर पनि हुनसक्छ। हाम्रो गाउँमा सबैजना कतिको सपोर्टिभ छन्, कति राम्रो गर्छन् भनेर तपाईँहरूलाई थाहा छँदैछ। यदि तपाईँहरू पनि धादिङतिर कतै घुम्न जानुहुन्छ भने त्यतातिर इन्फर्म गर्नुभयो भने तपाईँहरूलाई राइडको लागि के के हेल्प चाहिन्छ उताबाट गर्नुहुन्छ। अहिले त म धादिङमा म पनि छँदैछु, तपाईँहरू धादिङ जाँदै हुनुहुन्छ भने मलाई पनि सोध्न सक्नुहुन्छ है त। अनि अहिले चाहिँ हामी चाहिँ अन्तै जाँदैछौँ धादिङ छोडेर, हामी फेरि धादिङ जान्छौँ होला। हाम्रो धादिङमा लापा गाउँमा हामीले अर्को पनि एउटा प्लान गरेको छौँ। त्यो प्लान अब कहिलेसम्ममा सक्सेस गर्न सकिन्छ चाहिँ थाहा छैन, सकेसम्म छिटो सक्सेस गर्ने भन्ने कोसिस गर्दैछौँ। विन्टरमा नै हामीले अब डाउन ज्याकेट टाइपको ज्याकेट चाहिँ अलि माथि लेक साइडतिर चाहिँ दिने भन्ने सोचिरहेको छौँ। त्यहाँ त जतिखेर दिए पनि हुन्छ हुन चाहिँ।
तर अहिले दिन पायो भने अहिले झन् राम्रो हुन्थ्यो नि त, बेस्ट टाइम हुन्थ्यो भनिरहेको। अनि अब हामी आज भोलिको प्रोग्रामको लागि यति लागेर गरेर भोलिको प्रोग्राम पनि सक्सेस भयो। धेरै अब अस्तिको राइड पनि हामी कतिजना मान्छे थियौँ, अब सबैजना सँगै हिँड्ने कुरा पनि भएन, त्यो पनि सँगै हिँड्ने भन्ने प्लान थियो त के के मिल्दैन क्या, धेरैजना भइसकेपछि हामीले चाहिँ ठिक्कको ग्रुप बनायौँ। अनि तिन चारजना चारजना छौँ, अनि हामीलाई दुईजना हेल्प गर्न आएका छन् भाइ सुभाष। अनि त्यति भएपछि हामीलाई पनि सजिलो भयो नि त। त्यही हो, भोलिको इभेन्ट कस्तो हुन्छ हेरौँ। अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो, ओ हो हो हो, तपाईँहरूलाई पनि कस्तो लाग्छ भन्न सक्नुहुन्छ। अहिले त कुहिरोले बाटो पुरै बन्द नै भयो। अब अघि आयुषले नि त्यही भन्दै हुनुहुन्थ्यो होइन, यतातिर गइसकेपछि त पुरै बाटो कुहिरो लाग्यो भने त आँखै नदेख्ने हुन्छ, शीतले पुरै भिज्छ भनेको थियो, नभन्दै त्यस्तै नै भयो है। अनि उता बुटवलमा त गर्मी थियो नि त, अनि दुइटा मात्रै ज्याकेट लगाएको, अब एउटा थप्नु पर्ला जस्तो छ, किनकि मैले चाहिँ यहाँ बाइकमै राखेको छु, त्यो एउटा चाहिँ थप्नु पर्न सक्छ भनेर, नभन्दै पर्न सक्छ, यस्तोमा चाहिँ म हिँड्न सक्दिनँ, बिरामी नै हुन्छु। कुहिरोले बाटो पुरै छेकेको छ नि त्यहाँ माथि पनि, अनि उताबाट गाडी आएको पनि देख्दैन, केही पनि देख्दैन, भाइजर लगायो भने झन् खतम, खोल्यो भने शीत परेर हेर्नै नसक्ने भएको छ। ल हेर न, ल मैले त खोलेँ नि नदेखेर। एकछिन ट्राफिक दाइले पनि जान भन्नुभयो, पक्का हो नि भन्नुभएको थियो, पक्का पक्का भरिने हो नि भन्नुभएको थियो, हो हो भन्थ्यो। अनि हिँड्यौँ। अनि हामी सबै डकुमेन्ट त लिएर आउँछौँ नि, टाढा आउने मान्छे होइन। अब आज त बाइक उठेर चलाउने थकाइ लाग्छ, बस्ने बसेर चलाउने थकाइ लाग्छ, उठ्ने अब यहीँ रेस्ट गर्ने, यहीँ के गर्ने हो, यहीँ बाइक चलाउने यहीँ रेस्ट गर्ने अब आज चाहिँ, किनकि हामी टाढा पुग्नु छ आज, त्यही भएर। अनि उतातिर निकुञ्ज भएर अलिक गाह्रो पनि हुन्छ नि त, निकुञ्जतिर फेरि टाइम अनुसार हिँड्नुपर्छ, त्यहाँ फेरि कति बजी जानु दिनुहुन्न, त्यही भएर अलिक सकेसम्म छिटो छिटो हामी यहाँबाट क्रस गरिसक्नुपर्ने हुन्छ। पहिला हामी रारा जान आएको बेलामा यही बाटो आएको थियौँ, अनि त्यो बेलामा यहाँ अगाडिपट्टि चाहिँ पुनमको एक्सिडेन्ट भएको थियो क्या। अहिले कस्तो सबै चिज त्योभन्दा पछाडि त यो बाटो त्यति धेरै हिँडेको छैन होला, म हिँडेकै छैन भन्दा। अँ यहीँनिर हो क्या, अँ यहीँनिर थियो क्या। अनि अहिले चाहिँ सबै चिज सम्झिरहेको क्या, यो बाटो त्यो बाटो अँ यस्तो थियो है भन्ने हुँदो रहेछ क्या। तर एकचोटि आइसक्यो बाटो आउनु चाहिँ मन लाग्दैन, तर दोहोऱ्याएर आउँदाखेरि चाहिँ कस्तो चिनेको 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 जस्तो लाग्ने के। अनि हामीलाई यहाँ बस भनिरहेको थियो, उताबाट आएर हामी यहाँ बसिरहेको थियौँ क्या पुनमहरूलाई कुरेर। तिनीहरू चाहिँ कता कता गएको थियो, पुलिस चौकी कहाँ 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 कति झ्याउ भएको थियो। नेपालीहरूले हान्यो भने त्यति धेरै झन्झट हुँदैन क्या, इन्डियनहरूले हानेपछि त झन् के के हुने हो, my God, यताउता लास्टै झ्याउ हुने रहेछ। हामी चाहिँ अहिले दाङ जाने बाटोमा यहाँ शिव रोडमा दुईवटा पहाडको बिचमा यहाँ साइडमा शिव भगवान्को प्रिन्ट गरेको छ होइन। यहाँ यतापट्टि साइडमा चाहिँ त्यहाँ चाहिँ कत्रो सर्प बनाउनु भएको छ क्या, यस्तो डरलाग्दो होला है। अनि त्यहाँ त्रिशुल सिसुल छ, सबजना रोकेर फोटो भिडियो खिच्नु भएको रहेछ, हामी पनि खिच्यौँ। हाम्रो साथीहरू चाहिँ गइसक्नु भयो है। यो चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ साँप चाहिँ थिएन, जान्ला पहिला हामी आउँदा साँप चाहिँ बनाउनु भएको थिएन, अहिले बनाउनु भएको रहेछ। अब हामीलाई यो ठाउँको हिस्ट्री पास्टहरू त त्यस्तो विधि केही पनि थाहा छैन त्यहाँ माथि पनि। अनि शिव भगवान् देखेपछि हामी विश्वास गर्ने मान्छेहरूलाई, हिन्दू धर्म मान्ने मान्छेहरूलाई चाहिँ अब भगवान् भएको जस्तै लाग्छ नि त। अनि सँगसँगै अहिले शिव भगवान्को बासुकी देखेर त झन् हो यहीँ साँच्चीकै भगवान् यहीँ हुनुहुन्छ जस्तो फिल हुने क्या, यस्तो डर लाउनेवाला हुने क्या। ल साथीहरू, अहिले पनि पेट्रोल सकियो, अनि अन्दाज गर्न सकिएन, उसले चलाएको उसले नि याद गरिन। अनि अब चाहिँ दिदीको हात दुख्यो अरे, म चलाउनु लागिरहेको छु यो बाइक। चाहिँ मैले यो बाइक चलाउनु लागिरहेको छु। यो कुन हो? अहिले चाहिँ मैले हन्टर चलाउनु लगाएको। अनि दिदी एकछिन पछाडि बस्नुहुन्छ अरे, अनि अलिक छिटो पनि गर्नु पऱ्यो क्या, अनि हतार हतार भइरहेको छ नि त हामीलाई, त्यही भएर अलिक छिटो जानको लागि ए सब बाइकहरू मिक्स माक्समा चलाउँदै हिँड्छौँ हामी। अहिले चाहिँ म सबैभन्दा अगाडि आइरहेको छु बाइक कुदाएर, कसैलाई पनि नपर्खिकन आएको अगाडि गएर बरु खाना भन्दै गऱ्यो भने बरु एउटा काम त हुन्छ नि होइन, त्यही भएर म चाहिँ अगाडि आइरहेको छु। तर कस्तो एक्लै जान त आँटै नआएको बाबै नि त। बाघखोर भनेर लेखेको छ, ठाउँको नाम नै बाघखोर, अनि बाघ आउने ठाउँ होला। धन्न गाडी त आइरह।
अब यसले यस्तो गर्छ, मलाई यस्तो रिस उठ्छ, यस्तो ओभरटेक गरेर आएछ। मलाई चाहिँ एक्लै जान डर लागेर फेरि मैले यिनीहरूलाई कुरेर बसेको हो क्या। अनि गइसकेँ, 3जना अगाडि 2जना पछाडि छन्, अनि यिनीहरूसँगै जानु पऱ्यो भनेर क्या। एक्लै त फेरि बाघ आएर खाइदिने हो होइन। हामी चाहिँ अहिले बाँके राष्ट्रिय निकुञ्जभित्र छिरेको छौँ। अनि त्यही भएर यहाँ चाहिँ एकदमै स्लो चलाउनु पर्ने हुन्छ क्या। यहाँको म्याक्सिमम् स्पिड भनेको 40 हुनु पऱ्यो अरे। अनि अब त्यहाँभन्दा बाहिरतिर रोकेर रोकेर बस्न पाइएन, क्यामेरा यतातिर कतै क्यामेरा स्यामेरा। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? कोहलपुर आएर पनि खाना खान थालेको, खाना खान ढिलो भयो, लास्टै भोक लाग्यो।
मैले जब जब हातले खाना खान्छु तब तब तपाईँहरूले यति कुरा के बुझ्नुहोस् भने बेबालाई लोभ भोक लागेको रहेछ भन्ने कुरा बुझ्नुहोस्।
हामीले पाउनु थाल्यो, एकदमै भोक लाग्यो अनि ढिला पनि भयो। अनि हामी चाहिँ अब हतार हतार तपाईँहरूलाई नदेखाइकन पहिला खाना लागेँ म चाहिँ है, पहिला म खान्छु अनि गफ गरौँला है त। हामी चाहिँ अब कोहलपुरमा आयौँ, मिठो खाना खायौँ है। यहाँ कहाँ हो यो सिटी प्लाजा भन्ने ठाउँमा आएर अगाडि सोधेको थियौँ कहाँ मिठो हुन्छ भनेको, सिटी प्लाजामा जानु भन्नुभयो। खोज्दै खोज्दै आयौँ अनि यहाँ आएर खाना खायौँ। खाना नि बब्बाल मिठो भयो, आनन्द यस्तो मस्त निन्द्रा लागिरहेको छ, बसेर हुँदैन। अब हामी अगाडि जानुपर्ने हुन्छ नि त, त्यही भएर अब निस्किनु लाग्यो है त। हामी चाहिँ पेट्रोल हाल्नको लागि आएको यतापट्टि, उतातिर फेरि पेट्रोल पम्प छैन भन्नुभयो यहीँको मान्छेले, भनेपछि नहुन पनि सक्छ। आज हामी राइडको दोस्रो दिन पनि हिँड्दामै ठिक छ, यताउति कहीँ गएको छैनौँ। आज हामी पुग्छौँ अनि भोलि चाहिँ हाम्रो प्रोग्राम छ, अनि त्यसपछि हामी त्यतातिर घुम्छौँ होला एक दुईवटा ठाउँमा, हेरौँ कता कता जान्छौँ। यतातिरको मान्छेलाई त जता गयो नि सिधै सिधै बाटो, कतै पनि अफ रोड नि छैन, कतै पनि कच्ची पनि छैन है, आनन्द होला। हामीहरूलाई त पहिल्यैदेखि नै अफ रोड धुलै मैलै सानैदेखि त्यस्तै देखिरह नि त। यतातिर चाहिँ कस्तो विकसित भएको हो जस्तो लाग्छ क्या ठाउँहरू, तर रोड पक्की हुँदैमा सबै ठाउँ विकसित हुँदैन नि त होइन र। यतातिर त के साह्रो मान्छे मान्छे हो, मेलै ला जस्तो। अँ मलाई पनि त्यस्तै लाग्यो। हो रहेछ, मेला रहेछ मेला, नत्र भने त यत्रो विधि मान्छे कहाँ जान आउनेहरू। महोत्सव रहेछ बेबो, महोत्सव। रोकिने मिल्दैन त के। हजुर अहिले चाहिँ हामी कर्णाली पुल कटेर अगाडि आइसक्यौँ। अनि त्यसपछि म चाहिँ पछाडि बसिरहेको छु, अनि उताबाट घाम परेर आँखामा परिरहेको छ, अनि अगाडि हेर्न नि अप्ठ्यारो भइरहेको छ। सबजना अगाडि गइराख्नु भएको छ, म पछाडि बाइकमा एमटीमा बसेर भिडियो बनाइरहेको छु। यहाँको रोडहरू देख्नु नि यति बबाल छ होइन, यति बबाल छ। मैले सोचेको थिएँ कि कर्णाली कति अविकसित होला भन्ने हुन्थ्यो नि त पहिला पहिला। अब जुन रारा जान आउने बेलामा माथि माथि त अविकसित नै छ माथि एरियातिर, तर तल तल त मलाई एकदमै हुन्छ नि विकसित नै लाग्यो क्या, किनकि रोडहरू पनि एकदम राम्रो छ। होइ बाँदरै बाँदर रहेछ, अनि पक्कै बनिसकेको क्या रोडहरू चाहिँ यतातिरको चाहिँ उता बन्दैछ माथि माथितिर नि छिटै विकास हुन्छ होला है कर्णालीमा। के अरे बाबु? हजुर यहाँबाट अलि अगाडि आयो, महेन्द्रनगर नपुग्दै। अनि यहाँ बिचमा चाहिँ एक्सिडेन्ट भएछ, अघि लाइन आउनु भइसक्यो केटाहरू, तिन चारजना हाल्दै तिन चारजना हाल्दै। अनि यहाँ चाहिँ पछाडि एक्सिडेन्ट भएछ। यस्तो गाँजा साँजा खाएर चलाउँदो रहेछन् क्या मान्छेहरूले, तिन चारजना हालेर अनि मोरीमोरी चलाउने, अनि एक्सिडेन्ट भएछ। अनि अघि ट्राफिकले भन्दै हुनुहुन्थ्यो हामी पनि अलिक जतन गरेर जानुपर्ने हुन्छ, यस्तो बाटोमा हामी पनि उज्यालोमा आउनुपर्ने हो, हाम्रो पनि गल्ती हो है। आज चाहिँ अब ढिला भयो, टाइम म्यानेज गरेर हिँडेनौँ, अब के गर्ने यस्तै हो।
झापाली टुर हो।
हजुर
ए welcome है।
हस् ल।
ल ल ल।
यहाँ बिच तल हामी चाहिँ फाइनल्ली सुदूरपश्चिम कञ्चनपुरमा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ एउटा यस्तो खतरा पुल छ होइन। यहाँ त फर्स्टमा पुल इन्ट्री गर्ने पोइन्ट त सानो थियो होइन, अनि छिरेपछि पुल आएको छ आएको छ आएको छ आएको छ, 5 मिनट भइसक्यो पुल नै सकिँदैन त बा। लास्टमा त तल महाकाली छ अरे, मम्मी म त लडाउँछु कि जस्तो फिल भएको, काम्न थालिरहेको होइन। तर लिएर आयो, लिएर आउनु चाहिँ बब्बाल मजा आयो। भोलि बिहान उज्यालोमा हेर्नुपर्ने हुन्छ। आज त के के भयो कसो भयो केही थाहा भएन क्या, रिङ्गटो लाउँदै यसो यसो हुँदै हामी कहाँबाट बागमती प्रदेशबाट कर्णाली प्रदेश पनि आइपुग्यौँ। ल के के हुन्छ अहिले अपडेट गर्दै गर्छु। हामी चाहिँ अहिले आइपुग्यौँ फाइनली। साथीहरू कस्तो लाग्यो?
कस्तो लाग्यो?
त्यहाँ सुन न चक्कुको कुरा।
लोत लामा पुल लोत लामा।
होइन के भयो भने होइन, सानो दिदी अगाडि गयो होइन, अनि के पुल छ बिस्तारै आउने भने, अनि मैले त हाइटदेखि डर लाग्छ नि भने होइन, अनि आउनु आउनु भन्छ, कति छ भनेको त अझै छ, कति छ, अझै छ, अझै छ भन्दा भन्दा कति हो कति हो क्या?
तपाईँको गाउँ हो यो?
आमामा 1500 मिटर,
1.5 किलोमिटर अरे, 1.5।
1.5 किलोमिटरको पुल। ल।